यस सरस, सरल र सुन्दर भाषामा भुलभुलिएको कवितात्मक प्रस्तुतिमा 66 कवितात्मक अनुभूतिहरू छन्, जसमा समकालीन जनपीडा छर्लङ्ग भएको छ। यो जुन हाम्रो गीता मैनालीले लेख्नुभएको छ, साह्रै नै सुन्दर भाषामा लेख्नुभएको छ, सरल भाषामा। नदी कलकल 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 गर्दै बगे जस्तो उहाँको भाषाको शब्दहरू पनि त्यसरी नै कलकल कलकल गर्दै छङ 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 गर्दै भुलभुलिएका छन्। त्यो भुलभुलिएको हुनाले यी 66 नै कविताहरू जो छन् यो भावनाको भेलमा भेल जस्तो एकदम मजाले चारैतिर प्रभावित पार्दै भाषाले चाहिँ एकदमसँगले त्यो सुनिरहँ जस्तो किसिमले चाहिँ अगाडि बढाएछ। र त्यसमा आमा भन्ने एउटा कविता पनि छ। त्यो आमाको कविता देख्ने बित्तिकै म साह्रै मोहित भएँ। आमा जति ठुलो संसारमा कोही हुँदैन, आमाले जति माया कसैले गर्दैन। त्यही आमाको मायामा चाहिँ भुलभुलिएर बोल्न थालेपछि कसो हुन्छ भने त्यो कलकल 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 गर्दै कर्णाली नदी बगे जस्तो एकदम असाध्यै राम्रोसँग चाहिँ भाषामा उहाँले बोल्नुभएको छ र कविता पनि त्यस्तै राम्रो छ, जगमग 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 गर्छ, सुनिरहँ जस्तो सुनिरहँ जस्तो सुनिरहँ जस्तो छ। र संसारको सबभन्दा ठुलो चाहिँ मान्छे चाहिँ यहाँ मान्छेको लागि के हो? आमा। युगमाता भन्नुभएको छ यहाँ, यही आमा नै हो। आफू विलीन भई नेपाल बनाउने आमा तिम्रो चाहना, मनको इच्छा पुरा गराऊ माता मनोकामना। मनोकामनालाई लिएर चाहिँ उहाँले चाहिँ माता भनेर बडो राम्रोसँग लेख्नु भएको छ। युगमाताको खाँचो आज यो राष्ट्रलाई परेको छ, राष्ट्रघातीहरूले गर्दा धर्म सङ्कट बढेको छ। कति राम्रो हो कि। त्याग र बलिदानका प्रतीक मनोकामना थिइन् त्यति बेला, त्यति बेला थिइन् नि मनोकामना हो कि। गोर्खा राज्य विलय गराई समाहित भएन नेपाल आएर चाहिँ गोर्खा राज्य विलाएर नेपाल बनाइन् र त्यसमा चाहिँ मिलिन् आफै। टुक्रा टुक्री गाँसिएर विशाल नेपाल भएको थियो है। आमा तिम्रो आशिष पाए देश अझै सुन्दर बन्छ। यसलाई अझ राम्रो बनाउन सक्नुहुन्छ आमा, तपाईँको आशिष चाहिन्छ। सार्वभौम नेपाल हाम्रो सबको आँखा गडेको छ, नेताको एक हुल आज देश टुक्राउन बढेको छ। यहाँ यस्ता नेता थिए पृथ्वीनारायण शाह जस्ता, जसले चाहिँ सबै जातको फुलबारी भने यसलाई, सबै जातको एउटै फुलबारी हो, फुलबारी भनेर भने यसलाई कति राम्रो हो है। एकताको भावना ल्याए, संस्कृतिको भावना ल्याए, सबै प्रेमको भावना ल्याए, स्नेहको भावना ल्याए। कवयित्रीले बोल्नु भएको छ हो कि। निमुखाका सन्तान थिए, बुद्धिको बिर्को खुल्दैन थियो। नेपालमा त्यस्तै थियो नि, बिचरा निमुखाका सन्तान थिए, बुद्धिको बिर्को कतै खुल्दैन थियो। पसिनालाई रगत बनाई लड्न कहिल्यै भुल्दैन थियो। लड्नु पर्थ्यो, आफ्नो जिउ जोगाउन पनि लड्नु पर्थ्यो। पोसाक पनि एउटै थियो, खाना उस्तै थियो, जातभात कोक्राको केही खुल्दैन थियो। जातभात पनि चाहियो, केही चाहिँदैन थियो। विद्यार्थीको बिल्ला झिकी छापामार बनाइदियो, शान्ति आउने भोरे भनी क्यान्टोनमेन्टमा थुनिदियो। घर सम्हाल्ने नारी भए देश हाँक्ने पुरुष, समानता कोही भने तिनले निकालेनन् जुलुस। ममताकी खाने आमा सन्तान खातिर कागजका अक्षर भए समानताका प्रति। देश दुख्छ सबैलाई दुख्यो मलाई त्यसै गरी, चराएको घाउमा मलम लगाउन खोजौँ कसो गरी। जताततै चराइरहेछु घाउ नै घाउ, मै जस्ता जनता थिए नेता हाम्रा सरबरी, तिनलाई पनि मेरै घाउ सारिदिनु कसो गरी। देश आफ्नै दुखाइ हिँड्ने नेता हाम्रा कस्ता परे, एउटै पार्नुपर्ने देशलाई टुक्र्याउन अघि सारे। हाम्रो देशलाई नै टुक्र्याउन भनेर अगाडि आइसके कस्ता हो। मानव पाथी अट्ने पेटमा देशको दुखाइ अटाएन, जनताका पिर बुझ्ने नेता हामीले भेटाएन। यही देशमा जन्म्यौँ, माटो यही प्यारो लाग्छ, दाजुभाइ लडेको देख्दा हेर्नलाई गाह्रो लाग्छ। दुखाइ ज्यादै बढ्दै गयो, मर्न पनि सकिएन, चाउरिएको मनले देशलाई केही गर्न सकिएन। हेर्दा हेर्दै ऐना हेर्दै भुरुरु उड्दै प्रेयसीलाई फकाउने, चुच्चो जोड्दै ऐनामा मिठा गीत गाउने। एउटा साधारण भँगेराको हेर्नुहोस् त, एउटा भँगेराबाट पनि सिक्नुपर्छ हामीले। साधारण भँगेरालाई हामी त्यो नाथे त्यो भँगेरा त भने त्यसलाई के जान्दछ भन्छौँ, तर ऐना हेर्दै भुरुर उड्दै प्रेयसीलाई फकाउने, चुच्चो जोड्दै ऐनामा मिठा गीत गाउने, यी हुन् भँगेराका जोडी पल पलमा रमाउने। रमाइरहेको हुन्छ सधैँ एकदम। यिनको जोडीदेखि सधैँ को होला नरमाउने। माया प्रीतिको पाठ यिनैबाट सिक्नुपर्ने हो। आफ्नै जोडी कति राम्रो सधैँ चुच्चो जोड्नुपर्ने। जिउडाल रङ उस्तै कति राम्रो सुहाएको, सङ्गीत बिनाको चिर्र धुन कति मिठो गाएको है। कसैले सङ्गीत त बजाएको छैन नि, तर चेर गर्दै कति राम्रोसँग गाएका। गाउनु, उड्नु, ऐना हेर्नु एकैसाथ गर्नुपर्ने, जोडी कतै छुट्यो भने छटपटाई मर्नुपर्ने, जोडी पनि छुट्दैन, उनीहरू सधैँ सँगै बसिरहन्छन्। कस्तो राम्रो छ है। बयान सधैँ चखेवाको भएराको छैन कतै, ऐना हेरी फिर्ती गाँस्ने भँगेराको शोक कतै, घर आँगनमा पाइने चरा नमार्नु है कहीँ कतै। त्यस्ता चराहरू जो चाहिँ त्यस्तो हामीले पाठ सिकाउँछन्, प्रेमको पाठ सिकाउँछन्, तिनीहरूलाई मार्छौ त मेरो नमार्नु। पाप लाग्ला प्रीतिको पीर व्यथा उस्तै हुँदा, सृष्टिका फुल यी हुन् प्रकृति र पुरुषका, आकाश धरती जोड्न खोज्छन् चरा सधैँ खुसी हुँदा। नेता परे चाम्रो, देश त राम्रो छ नि, तर नेता परे चाम्रो, स्विजरल्यान्ड बनाउँछु भन्दै छैन चारा राम्रो, जनतालाई ठग्ने बानी यिनको परिसक्यो, विदेशीले नाडी छाम्ने आँट गरिसक्यो, अनि कसरी हौ न पृथ्वीनारायण शाह जस्तो र सबै जातको फुलबारी भन है, भानुभक्त जस्तै गर, सबैलाई एकदम माया गर, लक्ष्मीप्रसाद देवकोटा जस्तै लेख अनि सबैलाई माया गर। त्यस्तो छैन, बुलबुलीको कुरा लेख्दैनन्, खालि एकदम सबैले आफ्नो स्वार्थ हेर्छन्। त्यसैले नभत्काए हुन्थ्यो हो कि के गर्नु, अब यिनले के गर्ला, यिनको चाला राम्रो छैन। देश बन्नुभन्दा पहिला नेता बन्नुपर्छ, जनताको मन जित्न काम गर्नुपर्छ। कोही काम गरे उहाँले चाहिँ अरू पनि लेख्नु भएको छ, तर यो भावनाको बेल भन्ने जुन कविता लेख्नु भएको छ असाध्यै सरल भाषामा लेख्नु भएको छ, भुलभुलिएको भाषा छ है, एकदम राम्रोसँग, यस्तो राम्रो भाषामा यति राम्रोसँग सरलतासँग केही लेखेकै होइन भने जस्तो गरेर चाहिँ कति राम्रोसँग लेख्नु भएको छ भनेदेखि चाहिँ यो चाहिँ यसको लागि चाहिँ शुभकामना छ। म साह्रै नै खुसी भएँ। यस्तै किसिमका कविता लेख्नुपर्छ, सबैले बुझ्छन्, सबैको हृदयमा जाओस् न त्यो है। हृदयमा जाँदै नजाने त्यो अप्ठ्यारो कुरा लेखेर के गर्नु, अप्ठ्यारो कुरा लेखेर त राम्रो हुँदैन, राम्रो बुझ्नै हुनुपर्छ क्या, हृदय छुनुपर्छ, हृदय हल्लाउनुपर्छ। यस्तो चाहिँ कविता उहाँले लेख्नुहुन्छ र म त्यसैले चाहिँ प्रभावित भएको यसबाट।